अखिल भारतीय गोर्खा लीगका पूर्व अध्यक्ष मदन तामाङको 14औं पुण्यतिथिको दिन उनकै शालिग अघि श्रद्धाञ्जली अर्पण गर्दै उनलाई स्मरण गरियो। स्वर्गीय मदन तामाङकी धर्मपत्नी भारती तामाङ लगायत विभिन्न व्यक्तिहरूले आफ्नो उपस्थिति दिँदै दार्जिलिङ क्लब साइट स्थित उहाँको शालिगमा श्रद्धा अर्पण गरे। स्वर्गीय तामाङको हत्याको 14 वर्षसम्म पनि न्याय नपाएकोमा दुःख व्यक्त गर्दै ईश्वरमाथि अझ आस्था रहेको अनि एक दिन अवश्य नै न्याय पाउनेछौं भनी स्वर्गीय तामाङकी पत्नी भारती तामाङले पत्रकारहरूलाई बताइन्।
को अब जुन अब देहान्त भयो है उहाँको, अब के भन्नु, त्यो एउटा अहिले त हेर्नुहोस् यति दुःख लाग्दो कि 14 वर्ष त बितिसक्यो है, र पनि अझ पनि न्याय त हामीले पाएको छैनौँ। अब गभर्मेन्टहरूको खेला हो कि के हो म भन्नु सक्दिनँ, तर अब न्याय चाहिँ एक न एक दिन त हुन्छै हुन्छ भन्ने म आशामै बाँचेको छु है। अन्त सबभन्दा ठुलो मेरो भरोसा चाहिँ भगवान्माथि नै छ। उहाँले अब किनभने सत्यको जित त हुनै पऱ्यो नि होइन, र उहाँले एक न एक दिन न्याय चाहिँ पाउनुहुन्छ भन्ने म आशामै अब जिइरहेको छु नानी।
अहिले हामीले अजय एडवर्डको भर्सन सुन्यौँ है।
हजुर।
यो केस चाहिँ अब तपाईँहरूले उहाँहरूलाई सुम्पिदिनु भयो भने उहाँ पनि माथि तक लड्छु भन्ने शब्द उहाँ सुन्यौँ, के भन्नु?
मलाई त्यो पनि खुसी लाग्यो, खुसी लाग्यो कि उहाँले भन्नुभएको छ तपाईँहरू कन्सल्ट गर्नुहोस् अब यसो आफ्नो फ्यामिलीमा भन्नुभएको छ कि मलाई त खुसी लाग्यो नि अब है।
हजुर।
हजुर।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, क्याम्प बस स्यालेरी 45,500, उमेर 45 वर्षसम्म, security guard ex serviceman salary 47,700, उमेर 45 वर्षसम्म। इन्टरभ्यू 24 मई 2024 शुक्रबार, Lemon Tree Hotel near Vega Mall, 3rd Mile, Sevoke Road, Siliguri. सम्पर्क गर्नुहोस् Future Vision Consultancy near ISKCON मन्दिर, सिलगढी।